माथि कञ्चनजङ्घा,
शिरमाथि कञ्चनजङ्घा, छातीभरि तमोर गङ्गा। शिरमाथि कञ्चनजङ्घा, छातीभरि तमोर गङ्गा। हरेक बिहान आँखाभरि दर्शन फक्तलुङ। सेवारो सेवारो प्यारो ताप्लेजुङ, सेवारो सेवारो प्यारो ताप्लेजुङ।
गीतका शब्दहरूमा, केही पत्रपत्रिकाका पानाहरूमा छाइरहने ताप्लेजुङ जिल्ला, यसको भूगोल, सिमाना, इतिहास र यस जिल्लाभित्र रहेको पर्यटनको सम्भावना, जैविक विविधता, शिक्षा र स्वास्थ्यका सवालहरू, कला र संस्कृति तथा यो जिल्लामा जन्मिएका राजनीतिकर्मी, कलाकर्मी, साहित्यकार, पेसाकर्मी र स्थानीय जनजीवनलाई समेटेर पिछडिएको तर विविध सम्भावना बोकेको ताप्लेजुङ जिल्ला सम्बन्धी एउटा वृत्तचित्र निर्माण गर्ने ताप्लेजुङ हङकङ समाजको प्रस्तावलाई स्वीकार गर्दै कठिन तर रोमाञ्चकारी ताप्लेजुङ जिल्लाको यात्रा प्रारम्भ गर्दैछौँ। काठमाडौँ सुकेटार र विराटनगर सुकेटार हवाई मार्ग हुँदै ताप्लेजुङ पुग्न सकिन्छ। बिर्तामोड, इलाम, पाँचथरको मोटर बाटो हुँदै पनि ताप्लेजुङ पुग्न सकिन्छ। तर हामी धरान, धनकुटा, बसन्तपुर, तिन्जुरे, चौकी, गुफापोखरी, मिल्के डाँडा, गोर्जटार र तमोर दोभान हुँदै 2 दिन पैदल यात्रा गर्दै प्रकृतिको विविध सुन्दरता बोकेको ताप्लेजुङ जिल्ला आइपुगेका छौँ। द्वापार युगमा प्राचीन तथा आदिम किराँती जातिहरू वर्तमान ताप्लेजुङ जिल्लाको पूर्व उत्तरमा अवस्थित ओलाङ चुङ्गोलाबाट प्रवेश गरेर 10,000 वर्षसम्म शासन चलाएर बसेको इतिहासकारहरूले बताउँछन्। ताप्ले नामका राजाले जोङको अर्थ किल्ला अर्थात् ताप्ले राजाले 4 किल्ला बाँधी शासन गरेको भूभाग ताप्लेजोङबाट ताप्लेजुङ हुन गएको यो जिल्लाको इतिहास रोचक तथा ऐतिहासिक छ। त्यस समयमा हालको ताप्लेजुङ फेदाप राज्यमा पर्दथ्यो। त्यस राज्यमा 8 अपुङ्गी राजाहरूले राज्य गर्दथे। यसै समयमा बर्माबाट आसाम बङ्गाल हुँदै 10 जना सरदारको नेतृत्वमा एक हुल किराँतीहरू यस भूभागमा प्रवेश गरी 8 अपुङ्गी राजाहरूसँग मिलिजुली बस्न थाले। समय बित्दै जाँदा ती किराँतीका सन्तानहरू पनि वृद्धि हुँदै गयो। यो सन्तान वृद्धिका कारण 8 अपुङ्गी राजाहरू आफ्नो अनुकूल अप्ठ्यारो आइपर्न सक्ने भय र त्रासका कारण ती किराँतीका सन्तानलाई अनेक कष्ट दिँदै लखेट्न थाले। तर किराँतीका सन्तानहरूले त्यसको प्रतिरोध गर्दै आम्बे पोजमा भन्ने स्थानमा भेला भई 8 अपुङ्गी राजाका विरुद्ध युद्धको घोषणा गरी हातमा धनुबाण लिई आक्रमण प्रारम्भ गरे। उनीहरूले चाँडै नै ती 8 अपुङ्गी राजाहरूलाई परास्त गरी राज्य कब्जा गरे। यसरी धनुबाण बोक्नेहरूलाई लिम्बू भनियो भने उनीहरूले जितेको मुलुकलाई लिम्बुवान भनियो। यसरी हालको ताप्लेजुङ जिल्लाका भूभागहरू नेपालको इतिहासको मध्यकालसम्म पल्लो किराँत लिम्बुवान राज्यको नामले प्रख्यात थियो। विक्रम सम्वत 1831 मा नेपाल अधिराज्यको एकीकरण अभियानसँगै गोर्खाका राजा पृथ्वीनारायण शाहले पल्लो किराँत लिम्बुवानमा आक्रमण गर्दा बिना रक्तपात शान्तिपूर्ण वार्ताद्वारा समस्याको समाधान गर्न राजी भई आफ्नो किपट यथावत भोगचलन गर्न पाउने गरी पृथ्वीनारायण शाहबाट एक लाल मोहर प्राप्त गरी हालको ताप्लेजुङ जिल्लाको भूभागहरू नेपाल अधिराज्यमा एकीकृत भए। नेपाल अधिराज्यमा एकीकृत भए पश्चात विक्रम सम्वत 1952 सम्म यो भूभाग धनकुटा जिल्ला अन्तर्गत 16 थुममा 16वटा थुमलाई विभाजन गरी तेह्रथुम अन्तर्गत पर्दथ्यो। 2015 सालमा बनेको नेपालको संविधानका लागि भएको आम निर्वाचनको प्रयोजनका लागि यस जिल्लाका भूभागलाई क्षेत्र नम्बर 24 र 25 गरी दुई निर्वाचन क्षेत्र बनाइयो। तमोर पारीका आठराई क्षेत्रका गाविसहरूलाई 24 नम्बर र तमोर पारीका याङरूपदेखि पौवा भन्ज्याङसम्मका भूभागहरूलाई 25 नम्बरमा राखियो। तर 2018 सालमा जब यो ठाउँ छुट्टै एउटा प्रशासनिक जिल्ला बन्यो, तब यसको क्षेत्रफल खुम्चिएर यसले दक्षिणी सिमाना काबेली नदी, पश्चिमी सिमाना मैवा खोला र उत्तरी सिमाना छिमेकी मित्रराष्ट्र गणतन्त्र चीनको स्वशासित प्रान्त तिब्बतको सारतिङ्गे जोङ जिल्ला र पूर्वी सिमाना सिक्किम प्रान्तका गेजिङ र सोमेङ जिल्लासम्म कायम भयो। त्यसबेला यस जिल्लामा 38 वटा मात्र गाउँ पञ्चायतहरू रहेकोमा पछि 2032 सालमा तेह्रथुमको आठराई सहित मैवा खोला क्षेत्रका 8 गाउँ पञ्चायतहरू यता गाभिएपछि यस जिल्लामा गाउँ पञ्चायतको संख्या 48 पुग्यो। 2048 सालको आम निर्वाचन पश्चात भने तिनै गाविसहरूलाई बढाएर यस जिल्लाभित्र गाउँ विकास समितिहरूको संख्या 50 पुर्याइएको छ। दुई निर्वाचन क्षेत्र, 11 वटा इलाका र 50 वटा गाउँ विकास समितिहरूबाट एउटा पूर्ण ताप्लेजुङ जिल्ला बन्यो। अब हामी तिनै ताप्लेजुङका गाविसहरूको यात्रा आरम्भ गर्दैछौँ। लिम्बू भाषामा चेङ्ग्याको अर्थ कोल्टे पर्नुहुन्छ। यही चेङ्ग्या शब्द अपभ्रंश भई चाँगे हुन गएको यो गाविसको भूबनोट साँच्ची नै कोल्टे परी पूर्वतर्फ फर्किएर रहेको छ। यही कारण यस गाविसमा छिटो घाम झुल्किने र अबेरसम्म रहने भएकोले यस गाविसका अधिकांश भूभाग घमाइलो छ। धान, मकै, कोदो, आलु जस्ता खेती हुने यो गाविस सुर्ती तथा सुन्तोला उत्पादनमा जिल्लाभरि नै प्रख्यात छ। जिल्लाकै दोस्रो ठूलो जनघनत्व भएको चाँगे गाविस सदरमुकाम फुङलिङबाट नजिकै रहेको छ। लिम्बू जातिमा पनि आङबुहाङ थरका मानिसको बहुल जनसङ्ख्या रहेको यस गाविसमा ब्राह्मण, छेत्री, शेर्पा, तामाङ, दलित लगायतका मानिसहरूको बसोबास रहेको छ। थर्पु, लुङसुङबाङ, ओख्रे, नेसुम, तिलबारी, डाँडागाउँ आदि चाँगे गाविसका टोल गाउँहरू हुन्। यस गाविसको पुछारमा रहेको दोभान व्यापारिक तथा बजारको हिसाबले महत्त्वपूर्ण भए पनि यहाँका चतुरे हाट स्थानीयका दैनिक उपभोग्य सरसामान किनबेचका लागि प्रसिद्ध छ। गोर्जाटार, हिटी, बन्दुके डाँडा आदि यस गाविसका रमणीय स्थलहरू हुन्। उसो त त्यस्तै 1925मा स्थापित नागेश्वर हिटी तथा माछा पोखरी यस गाविसका प्रसिद्ध तीर्थस्थलहरू हुन्। चाँगे उच्च मावि, छातेढुङ्गा मावि लगायत 5वटा प्राथमिक विद्यालय रहेको यस गाविसमा 2वटा प्राथमिक स्वास्थ्य केन्द्रहरू रहेका छन्। माछा पोखरी युवा क्लब खेलकुद जगतमा सक्रिय रहेको छ। हालसम्म धेरै खेलाडी जन्माएका यस क्लबका चर्चित खेलाडी हेमराज अन्छङ्बो पछिल्लो समय अभिनेताका रूपमा उदयमान छन्। गायिका कमला आङबुहाङ, त्यस्तै साहित्यकार कृष्ण अविरल र नेपाली सेनाका पूर्व जनरल रणध्वज आङबुहाङ अनि भूपू सभासद टङ्क आङबुहाङ पनि यसै गाविसका बासिन्दाहरू हुन्। अधिकांश युवा जमात उच्च शिक्षा हासिल गर्न र वैदेशिक रोजगारमा गाउँ बाहिर गएका छन्। जो जति गाउँमा रहे उहाँहरूमा धार्मिक, सांस्कृतिक र राजनीतिक सहिष्णुता कायम राखी गाउँ विकासमा तल्लीन रहेका पायौँ। गोर्जाटार, नेसुम, दोभान हुँदै प्रसिद्ध कञ्चनजङ्घाको ट्रेकिङ रुट अहिले बन्द छ। यसलाई प्रचार प्रसार गरी पुनः सञ्चालन गर्न सके गाविसको अर्को चिनारी हुन सक्थ्यो। त्यस्तै सुर्ती तथा सुन्तोला उत्पादनलाई व्यावसायिक बनाई गाविसको आम्दानी बढाउन सकिने सम्भावना उत्तिकै देखिन्छ। माछा पोखरीलाई पूर्वाञ्चलको तीर्थस्थलको रूपमा विकास गर्न सकिने सम्भावनाहरू रहेका छन्। यी र यस्तै भौगोलिक र वस्तुगत सम्भावनाहरू बोकेको चाँगे गाविसको यात्रालाई यहीँ टुङ्ग्याउँदै हाम्रो गन्तव्य छिमेकी गाविस हाङपाङतर्फ अगाडि बढायौं। कष्टकर र उत्तिकै रोमाञ्चकारी ताप्लेजुङ जिल्लाको यात्रा प्रारम्भ गरेको आज 100 दिन हुन पुगेको छ। इतिहासको कालखण्डहरूमा कहिले विभाजित र कहिले ठूलो आकार लिँदै यस जिल्लाले समेटेको भूभागहरूको यात्रा गर्यौं र वास्तविक ताप्लेजुङ हामीले देख्यौं। पृथ्वीको 27.15 देखि 27.56 उत्तरी अक्षांश, 88.15 पूर्व दिशान्तरसम्म फैलिएको छ। समुद्र सतहभन्दा 777 मिटरदेखि 8586 मिटरसम्मको उचाइमा रहेको नेपालको कुल क्षेत्रफलमध्ये 3158 वर्ग किलोमिटर क्षेत्रफल यस जिल्लाले ओगटेको छ। भगवानले लुकाएको स्वर्गको उपमा पाएको यो भूभाग विश्वमा सबभन्दा धेरै लामो नदीहरू र सबैभन्दा धेरै हिम शिखरहरू र सबभन्दा बाक्लो हिमपत्र भएको क्षेत्रको रूपमा पनि मानिन्छ। यो क्षेत्र यस्तो पावन क्षेत्र पनि हो जहाँ बौद्ध मार्गीहरूको परम पवित्र गुरु रिम्पोचे र उनका चेलाहरूले भ्रमण गरेका थिए। त्यस्तै लिम्बू जातिका परम र आस्थाका फक्ताङलुङ र हिन्दू लगायत सबै जातिका आराध्य देवी पाथिभरा कालिका पनि यहीँ विराजमान रहेका छन्। विश्वको तेस्रो तथा नेपालको दोस्रो सर्वोच्च हिम श्रृङ्खला कञ्चनजङ्घा र काङ्ला सहित 40वटा हिम शिखरहरूको झुण्ड एकसाथ रहेको छ। प्रकृतिको वरदान मानिएको यो जिल्लाको हिमाली क्षेत्रमा रहेका हिम नदीहरू, हिम तालहरू, वनस्पति, वन्यजन्तु र पशुपन्छीहरू प्रचुरता र विविधताले यस क्षेत्रलाई विश्वको अमूल्य क्षेत्र बनाएको छ। यसका साथै यो जिल्ला जैविक विविधताले भरिपूर्ण क्षेत्र पनि हो। 110 परिवारका 500 प्रजातिका फूलहरू फुल्छन् यहाँ। त्यसो त यस क्षेत्रलाई सुनगाभाको भण्डार नै मानिन्छ। यस क्षेत्रमा संसारकै सबैभन्दा बढी जातका लाली गुराँसहरू फुल्ने गर्दछन्। जडीबुटीको क्षेत्रमा पनि उत्ति नै प्रख्यात यो जिल्लामा नेपालमा पाइने सबै किसिमका जडीबुटीहरू पाइन्छन्। विश्वमा नै दुर्लभ मानिएका जीवजन्तुहरू पनि यस क्षेत्रमा पाइन्छन्। हिम चितुवा, हिम कालो भालु, निलो भेडा, भुक्ने मृग, रातो पाण्डा र वन बिरालोहरू पनि यस क्षेत्रमा पाइन्छन्। हिम शिखरहरूको एउटा झुण्ड जैविक विविधता, सांस्कृतिक विविधता बोकेका यो जिल्लामा हिमाल तथा पहाडहरू, ठूला ठूला झरनाहरू, पोखरी चरणहरू, नागीहरू, बेसीहरूमा टारी खेतहरू या अन्य अन्न उत्पादनका जमिनहरू पनि रहेका छन्। लिम्बू जातिका मानिसहरूको बाहुल्य जनसङ्ख्या रहेको यो जिल्ला कला संस्कृतिमा पनि उत्तिकै विविधता रहेको छ। गुरुङ, मगर, राई, शेर्पा, छेत्री, बाहुन, दलित लगायतका मानिसहरूको पनि बसोबास गर्ने यस जिल्लामा उनीहरूको आफ्नै प्रकारको संस्कृति र जीवनशैली रहेको छ। कञ्चनजङ्घा हिमाल आरोहणका लागि कञ्चनजङ्घा पदयात्रा विश्वमा नै रोमाञ्चकारी तथा रहस्यमय छ। हालसम्म विश्वको सर्वोच्च शिखर सगरमाथा धेरैले आरोहण गरिसकेका छन्, तर कञ्चनजङ्घा हिमालमा त्यति धेरै पाइलाहरू पुगेको छैन र यस्ता अन्य रहस्यमय हिम शिखरहरू रहेको ताप्लेजुङ जिल्लाको तमोर नदी राफ्टिङका लागि निकै प्रख्यात मानिन्छ। यस जिल्लामा दोभान हुँदै धनकुटा मूलघाटसम्म ऱ्याफ्टिङको रुट रहेको छ। त्यस्तै वातावरण, पर्यावरण, संस्कृति तथा वन्यजन्तु अध्ययन अनुसन्धान तथा संरक्षणका लागि विश्व वन्यजन्तु WWF Kanchenjunga संरक्षण क्षेत्र एक्याब यस ताप्लेजुङ जिल्लाको उत्तर पूर्वका गाविसहरू ओलङचुङ्गोला, लेलेप, तापेचोक, एम्फुदिन र मामाङखे सहित 2035 वर्ग किलोमिटरसम्म फैलिएको छ। विगतमा आलु, मकै, कोदो, धान, गहुँ आदि मात्र उत्पादन गरी जीवन निर्वाह गर्ने यस जिल्लाका स्थानीय बासिन्दाहरू हाल नगदे तथा व्यावसायिक खेतीतर्फ उन्मुख भएका छन्। अलैँची उत्पादन बृहत रूपमा हुने यस जिल्लामा चिया तथा कफी उत्पादनको पनि उत्तिकै सम्भावना रहेको छ। यसको साथै भेडीगोठ, चौरी, याक तथा पशुपालन मार्फत यहाँका बासिन्दाहरूले आफ्नो जीवन निर्वाह गर्ने गर्दछन्। नेपालीहरूले मनाउने चाड पर्व लगायत स्थानीय बासिन्दाका आफ्नै प्रकारका मेला तथा पर्वहरू मनाउने चलन छ। वर्षभरिका कामहरूमा व्यस्त रहेर मनोरञ्जन तथा भेटघाट गर्ने थलोको रूपमा पुसे मेला, माघे मेला, शिवरात्रि मेला, लाखे जात्रा, फागु पूर्णिमाका दिनहरूमा मेला भर्ने चलनहरू छन्। यस जिल्लाको उत्तरी भूभाग हिमालय भूभागमा रहेको कारण केही तिब्बती संस्कृति अपनाइएको पनि पाइन्छ। दक्षिण भूभाग या पहाडी भूभागमा बसोबास गर्ने जातिका आफ्नै मौलिक परम्परागत संस्कृतिहरू रहेको पाइन्छ।